नाच भइरहेछ, छल्यान टप्पा।
ए बाबु, पुरानो लोक टप्पा होइन?
एकदम।
हर्षोल्लासका साथ मनाइएको छ, होइन?
संविधान दिवस मनाइँदैछ, होइन?
संविधान दिवस।
बस। त्यहाँ नै झन्डा बनाएर राम्रो नि। कलर त्यहाँ छ, कलर त्यहाँ। कि स्केलले बनाउनु, स्केलले।
यसो क्या, नेपाल लेख्नलाई त धेरै सानो।
अब के छ, केही बाँकी छ त अब हाम्रोसँग? अब के गर्नु छ? हजुर? ए, ल्याउनु हा। त्यही छ झन्डा बनायो भने त्यहाँनिर। स्केल चाहिँ के भयो के? स्केल ल्याउनु, स्केलले। ए, नराख सर, झन्डा बनाउनु झन्डा। स्केल ल्याएर पहिला कोरेर अनि पछि हालौँ न। कहाँ? ए, इन्ट्री भन्नु हो? ए, पोहोर त उहाँको इन्ट्री धमाकेदार थियो यार। पोहोर त इन्ट्री खतरा थियो उहाँको। पोहोर क्या? के चित बुझेन, चित बुझेन होला यो? किन?
अलिकति सानो सानो हुने पनि होइन?
ए, सरी।
हाम्रो गाउँपालिका अध्यक्षज्यू, त्यस्तै सम्पूर्ण कर्मचारी साथीहरू, नेपाल प्रहरी तथा उपस्थित सम्पूर्ण महानुभावहरू, हाम्रो नेपालको संविधान 2072 जारी भएको दिनको स्मरणमा यो 2072 असोज 3 गते जारी भएको दिनमा एउटा राष्ट्रिय उत्सवका रूपमा हामीले संविधान दिवसलाई मनाइरहेका छौँ। आज सिद्ध कुमाख गाउँपालिकाले पनि संविधान दिवसलाई भव्यताका साथ विभिन्न कार्यक्रमहरू गरेर मनाएको छ। त्यही क्रममा आमा समूहहरूलाई संविधानसँग विशेषता र मौलिक विशेषताहरूसँग जोडिएका विभिन्न गाना नृत्यहरूसँग जोडिएर बनाइएका लोकनृत्य प्रतियोगिताको आयोजना गरियो र त्यो पनि एकदमै दिनभरि जसो निकै हर्षोल्लासका साथ हामी सबै सहभागी भयौँ। सबैले एकदम भरपुर रूपमा मनोरञ्जन पनि लियौँ र संविधान जारी भएको दिनलाई सबैले स्मरण गऱ्यौँ। वास्तविक रूपमा संविधान एउटा जनताका विभिन्न हक र अधिकारलाई स्थापित गर्ने नेपालको मूल कानुन हो। त्यो कानुन जारी भएको दिनलाई हामीले एउटा ऐतिहासिक दिनको रूपमा स्मरण गरेका छौँ। त्यसै क्रममा चाहिँ सबै साथीहरू जम्मा भएर यहाँ चाहिँ गाउँपालिकाको प्राङ्गणमा के अरे यो दिप प्रज्वलनसहित हामीले भव्यताका साथ यो संविधान जारी भएको दिनलाई स्मरण गरेका छौँ। यो संविधान जारी भएको दिनको सबै यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद।
सम्पूर्णमा नमस्कार। हामी आज लोकतान्त्रिक आन्दोलनको पछिको 9 संविधान दिवस मनाउँदैछौँ। यस कार्यक्रममा आउनुभएका सम्पूर्ण जनप्रतिनिधि, गाउँपालिका प्रमुख प्रशासक सहित सम्पूर्ण कर्मचारी परिवार, हामीले आज दिनभरि बिहान 11 बजीदेखि गाउँपालिका स्तरीय कार्यक्रम राखेका थियौँ। त्यसमा पनि सबै सम्पूर्णको उपस्थिति राम्रै थियो। अहिले पनि दिप प्रज्वलनमा यहाँहरू सम्पूर्णको उपस्थिति अहिलेसम्म बेलुका करिब 7 बज्न लाग्यो। अहिलेसम्म सम्पूर्णले उपस्थितिले कार्यक्रम सफल बनाउनुको यहाँहरू सम्पूर्णप्रति हार्दिक धन्यवाद। आगामी वर्षमा अझै योभन्दा राम्रो कार्यक्रम ल्याएर दिप प्रज्वलनसहित संविधान दिवस मनाउनेछु। म यसमा हजुरहरू सबैको सम्पूर्णको साथ सहयोग पाउनेछु भन्ने अपेक्षा राख्दै यहाँ सम्पूर्ण पुनः धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
छिमेकी पालिकाबाट, छिमेकी पालिकाबाट।
नरौन यहाँ बाँझा जमिन नलाग्ने खरा, नरौन यहाँ बाँझा जमिन नलाग्ने खरा। संविधान दिवसकै दिनबाट हाम्रो नेपाल होस् हराभरा। धन्यवाद सम्पूर्णलाई। यहाँ मलाई बोलाइदिनु भयो सिद्ध कुमार, भरत दाई लगायत सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिएँ। सम्पूर्णलाई म शुभकामना भन्दै, कहाँबाट आए कहाँ जाने चिसो पानी खाइजा, कहाँबाट आए कहाँ जाने चिसो पानी खाइजा। यो संविधान दिवसको दिनमा हामी सबै रमाएको इतिहास सबै सबैले गुनगुनाएर सबै सबै गाउँघरमा लैजा भन्दै बिदा हुन्छु। नमस्कार।
ल त
संयोजकबाट के जान्छ कि आज कार्यक्रम संयोजकबाट?
तपाईँ कन्टेन्ट बेच्नुहुन्छ?
अब लोकल सकर
मेरो माया छोडेर।
धमाकेदार रहेछ नि कोटी चन्द्र मेडम नाच्ने एकचोटि।
धमाकेदार आउँदैन। के हिँडेछन् क्या आज?
कुरा सुनलाई सबै
आउनु न तपाईँ पनि।